नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले मुलुकको पछिल्लो राजनीतिक र संवैधानिक अवस्थाका विषयमा छलफल गर्न लोकतान्त्रिक लयर्स एसोसिएसन DLA का अध्यक्ष वरिष्ठ अधिवक्ता सिताराम केसीलाई आजको कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 20 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले अहिले हाम्रो फेसबुक पेजमा लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। सरकारले चुनावको तयारी गरिरहँदा कंग्रेस एमाले भने संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च पुगेका छन्। जुन संसदले आम मानिसको अपेक्षा पूरा गर्न सकेन, त्यही संसदको पुनर्स्थापनाले वर्तमान समस्याको समाधान गर्न नसक्ने भन्दै कतिपयले चुनाव मार्फत समाधान खोज्न सुझाव पनि दिइरहेका छन्। यो विषयमा संविधानका जानकारहरूको बुझाइ चाहिँ कस्तो छ? विघटित संसदका बहुमत सदस्यले माग गर्दैमा संसद पुनर्स्थापना हुनै पर्ने हो र? यस्ता प्रश्नहरू पनि आम मान्छेले उठाइरहेका छन्। यिनै विषयमा संवाद गर्न अहिले मसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता सिताराम केसी, जो लोकतान्त्रिक लयर्स एसोसिएसन DLA का अध्यक्ष समेत हुनुहुन्छ। सिताराम सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, नमस्कार, thank you.
हजुर, अहिले कंग्रेस एमाले जसरी सर्वोच्चमा संसद पुनर्स्थापनाका लागि रिट दायर गराएका छन्, अब राजनीतिक हिसाबले यसको विश्लेषण अर्थ लगाउन सकिएला, तर यो संवैधानिक हिसाबले चाहिँ कति ठिक कति बेठिक हो सर?
तपाईँले आफैले भन्नुभयो राजनीतिक हिसाबले विश्लेषण होला, अर्थ लगाउन सकिएला। कानुनी हिसाबको कुरा गर्दा यो संविधानले पल्टाएर हेर्ने हो भने अब जुन दिन त्यो बेन्चले त्यो संविधान पल्टाउँछ त्यो मलाई लाग्छ त्यो केस उल्टाउन केस हेर्न साथै त्यो संविधानसम्म छ कि छैन भन्नै पर्दैन।
हजुर हजुर
न धारा संविधानको धारा 76 ले चिनेको व्यक्ति प्रधानमन्त्री भएको छ, हेर्नुहोस्, संसद रहनुपर्ने प्रावधान छ। अर्कोतर्फ पूर्व प्रधान न्यायाधीश गएर प्रधानमन्त्री बन्नुभएको छ। त्यस कारणले यी दुईटा कारणले हेर्दाखेरि संविधानको बारेमा त्यति मात्र भने मैले, संसद पनि छैन, संविधानले चिनेको व्यक्ति मात्रै संसद हुनु, सांसद मात्रै प्रधानमन्त्री हुन्छ भन्ने धारा 76 स्पष्ट व्यवस्था छ।
हजुर,
र प्रधान न्यायाधीश जो प्रधानमन्त्री नियुक्तिको लागि योग्य हुँदैन त्यो पनि संविधानले तोकेको छ। त्यस्तो व्यक्ति गएर प्रधानमन्त्री बनेको अवस्था छ।
त्यसो हो भने हजुर ल ठिक छ।
अब रह्यो कुरो 23 र 24 गतेको आन्दोलन अथवा त्यो विध्वंसकारी घटना, यसलाई आन्दोलन पनि भन्दिनँ म, त्यो विध्वंसकारी घटना हो। 23 गतेको र 24 गतेलाई बेग्ला बेग्लै राखेर हेर्ने पर्छ भन्ने मेरो थम्याइ हो। 23 गते जेनजी युवाहरूले एउटा माग थियो, त्यो पुरा भइसकेको थियो, गृहमन्त्री राजीनामा दिइसकेको अवस्था थियो। र 24 गते पनि प्रधानमन्त्री गृहमन्त्रीले 23 गते राजीनामा दिइसकेपछि 24 गते पनि फेरि प्रधानमन्त्रीको राजीनामापछि त्यो विध्वंस भएको छ। हेर्नुहोस्, सब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्पूर्ण भवन जलेको छ। त्यो विध्वंसलाई हेर्दाखेरि, विध्वंसकारी घटनालाई हेर्दाखेरि सामान्य राष्ट्रपतिले 6 महिनाभित्र चुनाव गराउने गर्दै त्यतिखेर उहाँले भन्न त विज्ञप्ति आवश्यकताको सिद्धान्त भन्नुभएको छ र बडो सुझबुझका जुक्तिका साथ संविधान बचाइयो पनि भन्नुभएको छ। त्यो सबैलाई हेर्दाखेरि फागुन 21 गतेको निर्वाचन तिथि घोषणा भएर सबै निर्वाचनमा लागिसकेको अवस्थामा अहिले फागुन 21 को निर्वाचन जस्तो उत्तम विकल्प केही होइन। तपाईँले सोधिरहनु भएको छ संसद प्रस्तावना मान्ने सांसदहरू सर्वोच्च पुगे, त्यो उहाँहरूको अधिकारको कुरा हो।
अब ठिक छ, यहाँले संविधानका विषयमा लगभग बुझाइदिनु भयो कि के भन्नुभयो भने अहिले जुन सरकार बनेको छ त्यो न संविधानले चिन्छ, अहिले संसद विघटन जसरी गरिएको छ न त्यो वैधानिक तरिकाले गरिएको छ।
पूर्व
त्यसो हो भने यसमा बहुमत सदस्यले रिट लिएर सर्वोच्चमा चाहिँ न्याय पाऊँ भन्दै ढोका ढकढकाइरहेको सन्दर्भमा सर्वोच्च किन मौन छ त? यो यसमा फैसला गर्न किन सकिराखेको छैन त?
त्यही त सुन्नुहोस्, अब के भन्छ तपाईँले यो संविधान छ कि छैन भनेर सोधिरहँदाखेरि संविधानको सम्पूर्ण फ्याक्टर चलिरहेछ र संसद छैन। अहिले मैले जस्तो प्रधानमन्त्री संसदबाट आएको छैन, त्यो बाहेक अरू सबै चलिरहेछ। हेर्नुहोस्, कार्यपालिका चलिरहेछ, न्यायपालिका चलिरहेछ, समान राष्ट्रपतिको कार्यालय सबै चलिरहेछ त, अरू सम्पूर्ण फ्याक्टर चलिरहेछ। अब माननीय सांसदहरूले रिट दिएर गइसकेपछि हिजोको सर्वोच्चको नजिरहरू संसद पुनर्स्थापना कस्तो हो भने सरकार गठनको सम्भावना विकल्प रहेसम्म संसद विघटन गर्नु हुँदैन भन्ने हो, सरकार गठनको सम्भावना भएसम्म।
हजुर
अब अहिले फरक सिचुएसन के छ भने अब सरकार गठनको सम्भावना अब रिट जाँदाखेरि पनि पटक पटक केही PIL अन्तर्गत गएको छ, केही पूर्व सचेतकबाट गएको छ, पछिल्लो पटक मान्य संसदहरू आफै उपस्थिति भएको छ। यो समय अनुसार सुधार हुँदै आएको जस्तो मलाई लाग्छ। तर सरकार गठनको विकल्प आफ्नो ठाउँमा छ, सँगसँगै फागुन 21 को निर्वाचनले सँगै हेर्नुपर्छ र 23 र 24, 23 गतेको आन्दोलन र 24 गते विध्वंसकारी घटनालाई पनि सँगै राखेर हेर्दाखेरि दलहरू निर्वाचनमा जान उपयुक्त छ जस्तो मलाई लाग्छ। तर यति धेरै निवेदन परिसकेको छ, सांसदहरूले हामी छौँ है सरकार गठनको लागि, हामी योग्य छौँ, हामी विकल्प दिन सक्छौँ भनिसकेपछि सर्वोच्चले यसको उचित निकास इमिडिएटली दिनुपर्छ, इमिडिएटली दिनुपर्छ।
त्यही त। अब यो अब त्यसो हो भने यो मागलाई चाहिँ अदालतले संख्याको आधारमा हेर्नुपर्ने भन्ने यहाँको जिकिर,
मैले भनेको अर्को उहाँहरूको, मैले भने यसरी अधिकार उहाँहरूको हो, माग गर्ने अधिकार पूर्व सांसदको हिसाबले हाम्रो समय अवधि छँदैछ, विघटन गरियो, तर हामीले सब विकल्प दिन सक्छौँ भनेर गए सांसदहरू भनेपछि त्यो हेरिनुपर्छ।
त्यो माग गर्ने अधिकार
त्यो अदालतले फैसला गरेर त्यसलाई टुङ्गाइदिनुपर्छ, त्यसलाई वेट एन्ड सीमा बस्न पाइन्न।
भनेको। तर अहिले सरसर्ती हेर्दाखेरि फागुन 21 अगाडि अदालतले यो फैसला जुन जसरी यहाँले हेर्नुपर्छ भनिरहेको सन्दर्भलाई विश्वास नगरेर नेकपा एमाले जो अर्को मागकर्ता पनि हो त्यसले चाहिँ सर्वोच्चको फैसला नकुरौँ, राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति हिजो जुन बिन्दुबाट संसद विघटन भयो त्यही बिन्दुबाट राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने एमालेको मागलाई चाहिँ कसरी हेर्ने?
अब यसमा हेर्नुहोस्, राष्ट्रपतिले आफ्नो विज्ञप्तिमा 6 महिनाभित्रमा चुनाव गराउने शर्तमा त्यो निर्णय गर्नुभयो। 6 महिनाभित्र फागुनको 27 गते 6 महिना पुग्छ।
हजुर।
अब अदालतमा विचाराधीन छ। हामीले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको कष्टमा केही बोल्ने परम्परा अथवा त्यस्तो प्रचलन छैन। अदालतले जे निर्णय आउँछ त्यही गर्नुपर्छ भन्ने थट पनि छ। त्यसो भएको हुनाले जुन बिन्दुबाट सुरुवात अदालतमा विचाराधीन थिएन भने के हुन सक्थ्यो, 6 महिनाको लागि तोकेको हुनाले है, त्यो 6 महिनालाई तोकेको हो। 6 महिनापछि के गर्ने त? 21 गते फागुन 21 मा निर्वाचन भएन भने फागुन 27 गते ठ्याक्क 6 महिना पुग्छ सुशीला कार्कीको नियुक्ति। फागुन 28 गतेपछि के गर्ने त? 7 महिना लाग्छ। अब फेरि चुनावको समय थप्ने अथवा अर्को प्रधानमन्त्री नियुक्ति गर्ने, के गर्ने? बडो अन्यलको स्थिति छ। हेर्नुहोस्, यो अन्यलको स्थिति पुर्याउनु
हाम्रो संविधान, ल ठिक छ, तपाईँले पोइन्टमा आउनुभयो। हाम्रो संविधानले के परिकल्पना गरेको छ? जस्तो यो सरकार विशेष परिस्थितिमा बन्यो, 6 महिनाका लागि बनेको छ, अब चुनाव गर्ने म्यान्डेट पाएको छ। तपाईँले भने जस्तै फागुन 21मा, यो अब हाइपोथेटिकल प्रश्न पनि हुन सक्ला, तर पनि फागुन 21मा चुनाव भएन र फागुन 27मा यो सरकारको कार्यकाल 6 महिनाको जुन छ त्यो सकिन्छ, त्यस पछाडि चाहिँ हाम्रो संविधानले के काम गर्छ अथवा हाम्रो संविधानमा त्यो के प्रावधान छ कि अबको निकास के हुन्छ भन्नेमा?
हुन सक्छ, प्रावधानै छैन त्यसमा। त्यसकारण त निर्वाचन निर्विकल्प हो भन्ने मेरो विचार हो।
त्यसो भए संविधान जोगाउनलाई पनि निर्वाचन हुनै पर्यो।
6 महिनाको लागि हो, प्रावधान त्यस्तो केही छैन। हेर्नुहोस्, त्यस्तो केही चुकेको छैन। यही त भने त मन्त्री परिषदको सल्लाह र सहमतिमा राष्ट्रपतिले काम गर्नुपर्ने धारा 76 अनुसार संसद विघटन कुरो पनि त्यही नै हो। सामान्य राष्ट्रपति एउटा त्यो संसद विघटनै गर्दाखेरि पनि प्रधानमन्त्रीको सिफारिसमा गर्नुभएको छ। त्यसलाई मन्त्री परिषद भन्नुहोस् अथवा प्रधानमन्त्री भन्नुहोस्, सुशीला कार्कीको त्यो उहाँको क्याबिनेट के हो त्यो अहिले हामीले केही भन्न सकिने अवस्था छैन।
हजुर,
नियुक्ति पनि नेपालको संविधान बमोजिम मात्रै भनेको अवस्था छ। तपाईँ त्यो विज्ञप्ति हेर्नु होला, नेपालको संविधान अनुसार सुशीला कार्की नियुक्ति हुनुभएको छ। भनेपछि अहिले सबैले उपयुक्त बिन्दु कहाँ हो भने निर्वाचन हो।
त्यही त। अब यहाँ निर्वाचन निर्वाचन अब भनिराखेका छन् नयाँ दलहरू, अहिले वैकल्पिक दलहरू भन्ने र कङ्ग्रेस एमाले बाहेकका सबै दलहरू निर्वाचनै चाहिरहेका छन्। अब चुनाव गर्ने पनि भनिराखिएको छ, चुनावी सरकार भनिएको छ, किस्ता किस्तामा मन्त्री नियुक्ति गरिँदैछ। अब यसले सरकार चुनाव गराउन भन्दा पनि आफ्नो कार्यकाल थप्न पो लालायित हुन थालेको हो कि भन्ने विश्लेषणहरू पनि भइराखेका छन्।
आएका छन्, सबै आइरहेका छन्। त्यसकारण त हेर्नुहोस्, सङ्क्रमणकालीन अवस्थामा पुगिरहेका छौँ हामी, बडो असजिलो अवस्थामै छौँ। देशलाई निकास दिनुपर्छ। कहिलेकाहीँ अस्ति सामान्य प्रधानमन्त्रीको मैले यसो इन्टरभ्यू सुन्दा अब जेनजीहरूले यस्तो भन्छन्, दलहरूले यसो भन्छन्, छोडौँ के छोडौँ, अब निस्केपछि यसो भन्लान् र बङ्गलादेशको स्थिति नपुग्छ। अहिले हेर्नुहोस्, बङ्गलादेशको स्थिति नपुग्ला भन्न सकिन्न। सबै स्वार्थमा गएका छन्, सबैको स्वार्थ बाहेक केही भएन र अनि देश चल्छ।
त्यसो हो भने त अहिले कङ्ग्रेस र एमाले जो ठुला दलहरू छन् पुनर्स्थापनाको माग गर्दैछन्, उनीहरू पनि चुनावमा आइदिए भने चाहिँ तपाईँले भने जस्तो राजनीतिक निकास निस्कन्थ्यो चुनाव मार्फत।
कुनै पनि हालतमा चुनावमा आउनुपर्छ। म एउटा उदाहरण सुनाउँछु, दृष्टान्त। ल, 64 सालमा संविधान सभाको निर्वाचन हुँदाखेरि त्यतिखेरको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, काङ्ग्रेसका नेता। उहाँलाई काङ्ग्रेसको यति सिट आउँछ भन्ने थाहा थियो, अन्तबाट इन्फर्मेसन आएको थियो। उहाँलाई अहिले चुनाव नगराउनुहोस् गिरिजा बाबु भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने यो ब्यालेट र बुलेटको कुरा हो, बुलेट ब्यालेटमा आउँछ, यो एउटा सिद्धान्तले जिन्छ, एउटा पद्धति बस्छ, हारे पनि अर्कोचोटि जितिहाल्छ, अहिले हारेर केही हुँदैन।
पार्टी हार्छ भन्दाखेरि
त्यो मलाई सम्झिरहेको छु। हेर्नुहोस्, अहिले संविधान बचाउने
भनेको त्यति बेलाको द्वन्द्वरत पक्षलाई उहाँले चाहिँ ब्यालेटमा ल्याउनु भयो, त्यस त्यसका लागि बरु पार्टी हार्न तयार हुनुभयो हो।
यस
अब त्यसो हो भने कङ्ग्रेस एमाले यो मुद्दा छोडेर अब निर्वाचनका लागि अगाडि बढ्दा चाहिँ राम्रो हुने देखियो होइन त?
यस जानुपर्छ, निर्वाचनमा जानुपर्छ। अरू कुरै निर्वाचनले ताजा जनादेश हो, जसले ल्याउँछ ल्याउँछ, जनताले जसलाई पत्याउँछ पत्याउँछ, आफ्नो एजेन्डा बोक्ने हो, निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन।
सँगसँगै सरकार गठनका विषयमा पनि र यो प्रतिनिधि सभा विघटनका विषयमा पनि विभिन्न चाहिँ दर्जनभन्दा बढी रिट चाहिँ विचाराधीनमा छन्। यी रिटहरूलाई थाती चाहिँ किन राखेको होला सर्वोच्चले?
सर्वोच्चले निकास दिनु पर्थ्यो समय तोकेर। अब अर्को चाहिँ जसरी अब अहिले जो सबैले कानुन बुझेका छन्, हेर्नु संविधान बुझेका छन्, जनताहरू सबै सचेत छन्, अनि सबैले अहिले तपाईँले भन्नुभयो नि फागुन 21 गते के हुन्छ त्यसपछि सर्वोच्चले निर्णय आउँछ भनेर जनमानसमा छ भनेर अहिले तपाईँले ठ्यास्स भन्नुभएको थियो। अब सर्वोच्च त्यसरी जानु हुँदैन, सर्वोच्चले मिति तोकेर फैसला गर्नुपर्छ।
अनि सँगसँगै चाहिँ एउटा अर्को कुरा पनि आइराखेको छ, जस्तो फागुन 21 पछाडि सर्वोच्च जान्छ भनिरहँदाखेरि यो नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ पुनर्स्थापनाको पक्षमा अलि बढी नै ढिट गरे, यिनीहरूका कारणले चुनाव हुन सक्दैन, तसर्थ यिनीहरूलाई साइजमा ल्याउनका लागि सर्वोच्चले गरेको फैसला समेतलाई उच्चबाट उल्ट्याउन लगाएर रासपाका सभापति बाहिर निकालियो र चुनावको माहौल बनाइयो भनेर जुन हिसाबले विश्लेषण गरिएको छ, यो दृष्टान्त अथवा यो घटनालाई चाहिँ कसरी हेर्ने?
होइन, यो राजसभाको सभापतिको बाहिर निकालियो अथवा यो चुनावमा जाने यो कुरो चाहिँ अहिले मैले किन यो अदालतको विचाराधीनको कुरो भएको हुनाले अदालतबाट भएको आदेश अब सर्वोच्चबाट भएको उच्चबाट भएको होइन जे जस्तो छ त्यो आदेशलाई हामीले कुनै टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन। यो अदालतमा विचाराधीन भएको हुनाले यो मैले त्यसपख केही बोल्न मिलेन। र यसलाई त्यसरी पनि नहेरिकन अब उहाँले आफूले स्वीकार गरेर पैसा बुझाएर यो हाम्रो इतिहासमा मतलब फौजदारी कानुन अथवा हाम्रो मुद्दाको केसको सिलसिलामा यो पहिलो पटकै हो यसरी पैसा बुझाएर बाहिर निस्किँदाखेरि। अब अरू नेपाली जनताहरूले अरू क्लाइन्टहरू अरू पक्षीहरूले पनि यो सुविधा पाउँछ होला। त्यस कारण उहाँ यो अस्तिको आदेशको बारेमा चाहिँ अदालतमा विचाराधीन मुद्दाको बारेमा मैले त्यति धेरै टिका टिप्पणी गर्न पाइनँ।
होइन, तर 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 त्यो फैसलाले त पैसा हुने मानिस त जेलमा बस्दिन भन्न पायो नि त। अब
पायो, जे भयो, जे आदेश, जे फैसला आयो यसलाई
त्यो त नजिर त आम सर्वसाधारणका लागि पनि त लागू हुन्छ होला। अब
लागु हुनुपर्छ, लागु हुनुपर्छ, लागु हुनुपर्छ। यहाँ 1-1.5 लाख 2 लाख रुपियाँ बुझाउँछु भन्दाखेरि पनि बुझाउन नपाएर बसेका रेकर्ड पनि हुन्छन्, त्यस्ताले नै मौका पाउँछ।
वर्षौसम्म चाहिँ।
हामी वर्षसम्म त नभन्नुहोस्, 2-4 महिना, 1 वर्ष, वर्ष, 6 महिना, 1 वर्ष बसेका हुन्छन्, त्यस्ताले मौका पाउँछन्। त्यो सबैलाई सर्वसाधारण सबैलाई लागु हुनुपर्छ, त्यति हो हाम्रो भनाइ।
अब एकैछिन हामी ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु। कृपया सीताराम सर टेलिफोन सम्पर्कमै रहनुहोला, टेलिफोन नराखिदिनुहोला। अब हामी ब्रेकमा जान्छौँ, ब्रेकको पालो। द हेडलाइन्समा ब्रेकपछि पुनः स्वागत छ। आज वरिष्ठ अधिवक्ता सीताराम केसीसँग विविध विषयमा छलफल गरेको छु। सीताराम सर, फेरि पनि स्वागत छ।
Thank you.
धेरै श्रोताले टेलिफोन र यो सामाजिक सञ्जाल मार्फत प्रश्न सोध्नु भएको छ। संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ सोध्नुहुन्छ इटहरीबाट सीताराम प्याकुरेल। उहाँ सोध्नुहुन्छ, घटनाको जिम्मा लिन्न भन्न मिल्छ तत्कालीन प्रधानमन्त्रीले? उहाँले जिम्मा नलिने हो भने कसले लिन्छ? कोही त हुनु पर्ला नि जिम्मा लिने भनेर सोध्नुहुन्छ।
त्यो उसको घटनाको जिम्मा अलिक सफा आएन।
हजुर, 23 र 24 को।
घटनाको जिम्मा ए
हजुर, जेनजी आन्दोलन पछाडि निम्तिएको जुन घटना छ त्यो घटनाको जिम्मा लिन्न भन्दै हुनुहुन्छ तत्कालीन प्रधानमन्त्री केपी ओलीजी।
ए
उहाँले जिम्मा नलिने हो भने कसले लिन्छ? कोही त हुनु पर्ला नि जिम्मा लिने।
हो, सही कुरा हो, जिम्मा लिनुपर्छ। त्यसकै लागि आयोग गठन भएको छ। त्यो आयोगले के आयोगमा उहाँहरूले आफ्नो कुरो राख्नु होला। त्यहाँ अब देशको प्रधानमन्त्री हो, के कारणले 23 गतेको आन्दोलन भयो, के कारणले 24 गतेको विध्वंसकारी घटना भयो, उहाँले राजीनामा त दिइसक्नु भएको थियो। घटनाको बारेमा घटना लिन्न भन्न त हुँदैन, अर्को प्रधानमन्त्री आइसकेको थिएन, नियुक्ति भइसकेको अवस्था थिएन।
हजुर
त्यहाँ घटनाको बारेमा त स्पष्ट कुरा, घटनाको जिम्मा लिनु नलिनु भन्दाखेरि पनि स्पष्ट कुरा जनताले थाहा पाउनुपर्छ।
हजुर। अब मोरङ रतुवा माई नगरपालिकाबाट चुडामणि भट्टराई सोध्नुहुन्छ फेसबुक मार्फत। उहाँको भनाइ के छ भने अहिलेको सरकार गठन कुनै अवस्थामा संवैधानिक छैन भने यो असंवैधानिक सरकारलाई हाम्रो संवैधानिक निकाय अदालतले किन असंवैधानिक छ भनेर अहिलेसम्म नभनेको होला भनेर सोध्नुहुन्छ।
हो त, त्यो त मैले अघि नै भनिसकेँ, अदालतले छिटो निकास दिनुपर्छ। हामीले देख्दाखेरि मैले भने नि त, पार्लियामेन्ट संसद भएको व्यक्ति र धारा 76 संविधानको धारा 76 नचिनेको व्यक्ति प्रधानमन्त्री भएको छ र पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएको छ, जुन संविधानले मान्दैन, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुने ठाउँ दिएको छैन। यस्तो व्यक्ति प्रधानमन्त्री भएको हुनाले अरू कुरा पनि छन्, तर यो चाहिँ देखादेखी भएको हुनाले यी बारेमा सर्वोच्चले व्याख्या गरिदिनुपर्छ। र फागुन 21 गतेको निर्वाचन पनि तोकिसकेको, 23 र 24 गतेको घटनालाई समेत राखेर हेर्दाखेरि अब सांसदहरू अहिले अदालत पुगेका छन्, त्यस कारण अदालतले छिटो निकास दिनुपर्छ।
बखुन्डोल कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, सर्वोच्चका न्यायाधीशहरूले सेटिङमा संसद पुनर्स्थापना गर्न सक्ने कुराको अनुमान गरिन्छ, अदालतभित्र त्यस्तो सेटिङ हुने सम्भावना देख्नुहुन्छ? यहाँ त पुरानो कानुन व्यवसाय हुनुहुन्छ, त्यो भएर मैले प्रश्न सोधेँ भनेर सोध्नुहुन्छ।
अब त्यो त अहिलेसम्म मैले थाहा नभएको कुरो हेर्नु, सेटिङको कुरा अब न्याय पाइएकै छ, अब मैले त्यो त्यसरी सबै जिम्मा लिन त सक्दैन होइन, तर मलाई अहिलेसम्म थाहा छैन सेटिङको कुरा। र म यो सेटिङ भनेको नाम अक्षरै नचिन्ने वकिलभित्रको वकिल हुँ, त्यही कारण मैले त्यो बारे चाहिँ केही भन्न सक्दैन, मलाई थाहा छैन अहिलेसम्म।
सुनसरी, हजुर, सुनसरीबाट मुक्ति दाहाल सोध्नुहुन्छ, संसद भङ्ग भइसके भङ्ग गरेर राजीनामा, उहाँको भनाइ चाहिँ राजीनामा दिएर जाने प्रधानमन्त्रीका लागि संसद पुनर्स्थापनाको माग कति जायज भनेर मुक्ति दाहाल सोध्नुहुन्छ।
त्यो मैले भने त राष्ट्रपतिले बडो बडो जुक्तिका साथ संविधान बचाइएको छ भनेर यो स्थितिमा अहिले आएको र फागुन 21 गते 6 महिनाको डेट तोकेको हुनाले मैले अघि नै निर्वाचन भनेको त्यही हो। दलहरू टेस्ट हुने बेला आयो, परीक्षण हुने हो, जनता नै हो सबै जनता जनार्दन भन्छ नि, सम्पूर्ण सार्वभौम सत्ता जनता हो, जनताले जे डिसिजन गर्छन् गर्छन्। त्यस कारण चाहिँ मिति घोषणा भइसकेको अवस्था छ त्यो उहाँको।
अब अन्तिम प्रश्न छ यहाँलाई, धनकुटाबाट तुलसीपुरी सोध्नुहुन्छ, जेन्जीले चाहे जस्तै संविधान संशोधन गरेर जान सकिने अवस्थाको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न भनेर सोध्नुहुन्छ।
अहिले सम्भव छैन। जेनजीले चाहेको अनुसार जस्तो प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्रीका कुरा छन्, शासकीय स्वरूपका कुरा छन्, यी संविधान संशोधनको लागि विधि र प्रक्रिया ड्यु प्रोसेसमा आउँदाखेरि फागुन 21 गतेको निर्वाचनपछि सबै दलहरूले 2/3 संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। अन्यथा अहिले चाहिँ यो सरकारको काम भनेको यो संविधान संशोधन यो सरकारले केही गर्न सक्दैन, यो सरकारले चुनाव मात्रै गराउने हो।
हस्, समय दिनुभयो यहाँलाई, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो डिएलएका अध्यक्ष सिताराम केसी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। मोरङका रेवत आचार्य, युएईबाट सोध्ने युवराज मिश्र, शिवकुमार थापा, राजेन्द्र गौतम लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ, त्यसैले राख्न सकिन। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।